राजु बाबु आऊ यता नाच्न। दाम पैसालाई गन्छ हिजो आज किन हो कुनी, लमजुङे ठिटो पोखरेली धम्पुलाई माया लाउन चम्बु भन्छ। हो आज पनि सालै भोलि पनि सालै धम्पु हिँड्न थाल्यो जताततै जोरा मादल बोकेर। सुनकाटेर गजुर दुरा डाँडातिर पनि लेखानाथ महोत्सव छ भनेर समाचार दिएपछि धाइफल गर्दै लमजुङे दुराहरू लेखानाथ महोत्सव मान्न आइपुगेछ हजुर। सुन्जोको दोला इष्टमित्र देउता पित्र सबैसँग हजुर, मिठो वचन बोल्छु भन्दा कतै बोली खस्छ होला। हा हो दाम पैसा गनी 2025 पनि राम्रै होस् भनी एका दुई चरना त हाँस्न बोल्न पर्यो बिन्दुबासी ढोकेर।
मौसिर पुसको बेला ठाउँ ठाउँमा महोत्सव मेला तिम्रो हाम्रो संस्कार, हाम्रो संस्कार, हाम्रो संस्कार, हाम्रो संस्कार। शरणै परे उद्योग वाणिज्य सङ्घको सम्पूर्ण मान्यजन महानुभावहरू, यसै महोत्सवमा उपस्थित भगवान रूपी दर्शकहरू, ढोका दर्शन गरे मेरो पनि नमस्कार, पनि नमस्कार।
दाम पैसालाई गन्छ शीतल ताप्नु सिमीको झ्यालमा, घाम ताप्नु घमाइलो ठाउँमा भन्छ। हा हा हो रानीलाई त छ सात तालको सहरमा मौसम हुँदाखेरि हजुर हुन सम्भव छ पोखरा नै झलमला। आर्हानीलाई ताको धाइफल गरी गरी पोखरा हाँसको पोथी ढल्के चाहिँ गाउँघरको बाटो पोखरामा आएको। सुनकाटे गजुर पहिला भन्दा बाटो ठुलो बनाएको रहेछ, एउटा कुरा अलि दुःख लाग्छ हजुर। हो पहिलो अक्षर काता ठुलो बाटो हुँदा जताततै खुसी लाग्छ लाग्छ लाग्दै पनि ऐना दिलाई तैना ओ ले ओ कवि शिरोमणि लेखनाथ बाजेलाई चिनु राखेको ठाउँमा हजुर मैले देख्न पाइन, म त भई अलामला।
टिनिमिनी बाजा लमजुङे वनको चरा देखा पर्यो आज कास्कीतिर थायो नि। बर्खा गयो अब त हिउँदो लाग्यो, दसैँ गयो तिहार गयो, एकपटक आउन भन्दा सुन्ने कानै लाइन। लेखनाथको रमणीय ठाउँमा, लेखनाथको रमणीय ठाउँमा, लेखनाथ बाबा जन्मेको ठाउँमा कसरी आयो नि, कसरी आयो नि।
हा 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 सुन काटेर गजुर, सुन काटेर गजुर, आँखा नदेख्ने घोडा ठोक्ने, कपाल फुलेको भन्न हुन्छ तर बुढो भन्न हुन्न हजुर। ऐना दिँदैन जति रहर गरे पनि किन हो रहर बुढो भएन। हा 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 हा। ओ हातै र मेरो हजुर उचेरोमा गयो चाङको दाली खानेर। आहा दाम पैसालाई गन्थ्यो बाउबाजेले बेला बेला चाडपर्व गरेन भने आफ्नो अर्का चिन्दैन। चाडपर्व परेको ठाउँमा एकै वचन भने पनि इष्टमित्र भेट्दा बोल्न पर्छ, जाऊ है बाबु भन्थ्यो। हा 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 पहिलो अक्षर कता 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 उमा खनालको स्वर सुन्दाखेरि गिदाउन मन पनि लागिरहेको थियो माता। हो होइन दिलाई तैन गाम छोडेर आएको सालीसँग पनि भेट्न पाउँछ। हो होइन दिलाई तैन गाउँ छाडेको सालीलाई पनि धेरै भयो भेट्न कहिले पाइन। माधालुलाई तानी लेखनाथको निउतो पाउँदा हाम फाल्दै आयो मानी भेट्न पाउँछ भनेर।
आइछ। धोबी लुगा धुन्थ्यो पल्लो गाउँको साइला माइला पनि परदेश गा भनेको सुन्थ्यो। तोरी बेली पिना के छ तानी खबर बिना लमजुङा तिराको।
हो दाम पैसालाई गन्थ्यो बाबुबाजेको पालामा सुका धार्नी तामाखु भन्थ्यो। आरानीलाई ताको अशान्ति र हिजो अस्ति गएको हजार माथि छ विषा। सुरातीलाई खाता सोधिहाल्यो बाता हजुर यो मानामा घता। आरानीलाई ताछ हिजो आज सिमाना खुला भयो, छोराछोरी 12 पास गर्न हुन्न हजुर सबै परदेशतिर गाछ। आरानीलाई ताछ ओ धौले घर पनि वनको बाघ भालु आएर बस्ला जस्तो भाछ। हो धन्न बाँचिरहेको छु तिम्रो भेना मायाको भरमा, एक्लै वृद्ध आश्रम जस्तो हुन लाग्छ घरमा। दाम पैसालाई गनी मर्यो भने हुने हो कि कमिला महलामी, डरलाग्दो छ भविष्य।
राजाको मान्छे गाउँतिर त सानो लिङ्गे पिङ रोटी पिङ खेलेको मान्छे बादलुलाई घेरा हजुरको सामु ठुलो पिङ हल्लिरहेछ हेर। म सब बेला मौका पाएको बेला जानी होला खेलेर।
हो मौरी झुल्यो तोरीमा हजुर, म झुल्यो मायामा भोमारा झुल्यो केराको रे बुङ्गामा। आरहानीलाई ता छ नपाउनीले केरा पायो बोक्रैसँग सँग खायो भने जस्तो आफूलाई त भाजा। पाकेको म्याउ साथीभाइलाई पनि पर्खिरहेछ, पालो दिन पर्छ क्या हो। ओ पानी खाने बेला गाउँ छोडेर सहरतिर घुम्न आएको बेला धोबी लुगा धुन्थ्यो, सालीले फेवातालतिर लगेर चाउचाउ खानिदिए पनि हुन्थ्यो। हो होइन दिलै तैन हुइया पिङमा मात्रै होइन, खेल्न मन थियो चढेर डुङ्गामा। जब यसै माया हो जाला चढेर
दाम पैसालै गन्दा नेपालको झन्डा चन्द्र सूर्य फरारा, सूर्य फरारा। काँचो फलाम ताछा उमादेवी खनाल कमला बहिनी कलाकार दिदीबहिनीहरू सबैजना आछ। लेकसाई जाउँला मिठो मिठो खाउँला डुङ्गामा नि घुमाइदिउँला सरा दिउँला सरा।
हेलो ओके, एकचोटि जोरदार ताली बजाइदिनु। साँच्चै नै बुद्धिमान, त्यत्तिकै बुद्धिमान नाम भएकै होइन। आदरणीय दाई बुद्धिमान धम्पु दुरालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सीता दुरा दिदी लगायतको यो सिङ्गो टिम दुरा समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति राम्रो जति सुन्यो सुनिराखौँ, 7 दिन 7 रातसम्म पनि तपाईँहरूका गीत सुनिरहन मन लाग्छ, तर समय कम छ, एकदमै क्षमा चाहन्छौँ हामी। यहाँहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु सबैजनाले। यति मिठो ठाडो भाका प्रस्तुत गर्नुभयो।